के अरे
डब्बा
मामा, मामा भान्जालाई के खुवाउनु पर्यो तपाईँले भन्नु त?
नै भयो।
चक्लेट।
आज हामीलाई
कुन कुन चक्लेट रे?
हाजमोला क्यान्डी।
हजुरलाई क्यान्डी खुवाउनु भएको छ, 10 रुपियाँको 10वटा आउने वाला।
यहाँ त
काठमाडौँबाट आएको भान्जोलाई मामा चक्लेट खुवाउनु भन्दाखेरि हजुरलाई क्यान्डी खुवाउने मामा।
10 रुपियाँको 10वटा हो फेरि।
बिल्ला नगर न यहाँ।
यो त म युट्युबमा हालिदिने मामा।
हाम्रो कम्युनिटीलाई बोलाउन यार।
को कम्प्लिट
मालिकलाई बोलाउने के छैन।
नै मालिक नबोलाउ, मालिक पसलमा हुन्छ, हामी यति भयो मजा आउँछ।
हामी यहाँको हामी चारजना भएपछि कलब्रेक खेल्न पुग्छ हामीलाई।
हामी कल खेल्ने
कलबेको चोली खेल्नुपर्छ।
कलब्रेक खेल्ने कि
कि
500 रुपियाँ हालेर
दुई तिन राउन्ड कलब्रेक खेल्न मामा के भिनाजु, त्यसपछि अनि कति बेला जाने तपाईँ?
दुई बज्न लाग्यो यार। म जाने अहिले एकछिन।
अहिले एकछिनमा जानु छ त यार, अहिले जानु 5 बजी यार।
तास खेल्ने घर यो गजब हुन्छ अब यार। तास खेल्ने घर चाहिँ गजब हुन्छ यो।
यहाँ चाहिँ यहाँ ठाउँ छ नि त। ल
तास खेल्ने घर चाहिँ गजब हुन्छ यो। अब म बस्नु पर्छ।
साथीभाइहरू, हामी चाहिँ जाँदैछौँ मन्दिरमा।
आज दसैँको दिनमा के गर्ने हजुर, यस्तै काम हराइहाल्छन् घरबाट जानु पर्यो।
आज चाहिँ दसैँको दिनमा काम रहेछन् होइन।
दुःख भनेको छोराछोरीलाई हेर्नुहोस् हजुर।
हजुर,
यो खोला पनि राम्रै आइरहेछ यो पानीको बेलामा दसैँमा।
भाइले छाता आफूले एक्लै ओढिरह।
होइन छाता दिइरहेको छु त हल्का फुल्का। हामी गइरहेछौँ अब मन्दिरमा।
मन्दिरमा हामी मन्दिरतर्फ जाँदैछौँ।
मन्दिरमा गइरहेछौँ। पछाडिबाट बाटो केले हानिदियो भने अलि साइडमा
हान्दैन हान्दैन हान्दैन। इन्सुरेन्स छ कि छैन राजाको?
इन्सुरेन्स त छैन हजुर।
गाडीको मात्रै यो इन्सुरेन्स। हाम्रो दाजु पनि छन् त्यहाँ।
दाजुले हामीले उता राख्नुको कारण भनेको चाहिँ अब दाजु अलि सस्तै छाता बोक्नु भयो त्यो भएर हो। हाम्रो चाहिँ अलिक महँगो महँगो भएर हो यहाँ। हामी छाता नि छाता छ हाम्रो पुरै रङ्गी बिरङ्गी हो क्या।
रङ्गी बिरङ्गी छाता हजुर, छाता रङ्गी बिरङ्गी हान्नुपर्छ।
दसैँमा अनि रङ्गी बिरङ्गी हान्नु परेन। तपाईँले जुन देखिरहेको त्यो बाइक देखाउनु त बाइक, यो बाइक चाहिँ हामी दुई भाइको बाइक हो यो।
बाइकहरू हेर्नुहोस्,
पहिला हामी यो त्यो होन्डामा थियौँ।
चलाउँदा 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 वाक्क भएर छोडिदिएको।
यो अटो पनि त तपाईँले चलाउनु भएन त त्यो अटो।
यो यस्तो पानीको बेला पनि अटोले होइन यस्तो अदम्य साहस गरेको छ होइन बोलेर।
यो अटो होइन, बोइलर हो, बोइलर हालेको त रहेछ पछाडि। चिल छ, हामी गइरहेछौँ मन्दिरमा।
मन्दिरतर्फ जाँदैछौँ। दाजु पुरै लागिरहेका छन्।
दाजु पुरै
500को नोट राखेर हामी
पछाडि दुईवटा जिरो छैन है।
500को नोट राखेर
दाजु पुरै कट्टु लाएर गइरहेछौँ बिस्तारै।
बिस्तारै हजुर, हजुर बिस्तारै
दसैँको बेला किन मासु खान त पऱ्यो,
पऱ्यो पऱ्यो हजुर।
फेरि अहिले एम्बुलेन्समा जानु पऱ्यो भने गाह्रो होला। दाजुको कट्टु देखाइदिनु न, दाजुको कट्टु पनि छ राम्रै छ, चप्पल पनि राम्रै छ दाजुको।
यस्तो छ हजुर। दाजु कट्टु हेर्नु, दाजुको कट्टु भाइको फुल प्यान्ट पनि हेर्नु।
हाम्रो नदेखाउँ होला, हाम्रो नै हाम्रो फुल प्यान्ट नदेखाउँ न यार। फेरि
झोला है झोला
झोला पछाडि भिरेछु, आइफोन भिज्यो क्या यार, गाह्रो भयो।
आइफोन भिडियो कभर छ।
ए ठिक छ ठिक छ।
1100को कभर हो।
ए भनिदिनु पऱ्यो त 1100। अनि कति धेरै अरू पनि भनेको जस्तो लाग्छ त।
अरू पनि कस्तो ग्लास ग्लासहरू उता ग्लास पनि तपाईँको 850 भन्दै थियो, म डिस्काउन्ट गरेर 750।
ग्लास भनेको त। ए यो ऊबाट त होइन नि, कता यता चोरीबाट पनि हुन्छ भन्ने सुनेको थिएँ के हो?
हजुर, यो आइफोन चाहिँ आइफोन त चोरेको होइन, सिल प्याक, सिल प्याक हो।
ए सिल प्याक होइन।
तपाईँ हेर्न सक्नुहुन्छ पानी परिरहेको छ, त्यो चलिरहेको छ होइन।
आजभोलि धेरै ट्रेन चलिरहेको छ क्या यो आइफोनको फेरि।
नि
ए ए ए फेरि भन्नु त पर्छ यार, कस्तो कपाल सपाल मिलाउँथ्यो नि यार दाजु यार।
कष्टकर छ, कष्टकर छ। कपाल सपाल त राम्रै छ नि, बाक्लो छ, बाक्लो छ कपाल,
ए कपाल मिलाउँदाखेरि ओए ओए गयो कपाल बाक्लो छ, सबै चिज बाक्लै छ।
बाक्लो छ। होइन होइन, ठिक छ, त्योभन्दा बढी नजाउँ।
बाक्लो भन्नाले अब बुझ्नु पऱ्यो गुरु अटो।
अहिले हामी तपाईँको सुर्खेत जिल्लामा छौँ हामी तपाईँको होइन। अनि अहिलेको तापक्रम रहेको छ कति तापक्रम होला अहिले? 18 डिग्री सेल्सियस,
ए त्यस्तो कुरै थियो भने त म भनिदिइहाल्थेँ नि।
18 डिग्री सेल्सियस रहेको छ साथीभाइहरू,
मैया तथा सर्जनबिन, अहिले बाहिरको तापक्रम 26 डिग्री सेल्सियस र हामी 18,000 फिटमा उडिरहेका छौँ।
सज्जन वृन्दहरू।
ए त्यो अलि धेरै भयो कि न, उडेको नदेखाउँ, न न न ए कट्टु कस्तो कटरास प्यान्ट देखाइदिनुहुन्छ दाजु तपाईँ फेरि यार।
खै उडेको पनि देखाइदिउँ कि क्या है? उडेको उड्यो कट्टु। ए
अस्ति भर्खर लिएको यार यो टिका भने त यस्तै हो। अब त्यही हो, अब तास खेल्ने भन्नु दसैँ भनेर तासै खेल्ने जस्तो लाग्छ मलाई, अरू त के लाग्दैन।
हजुर हजुर हजुर, पानी पऱ्यो आइपुग्नु।
दसैँ भनेपछि तास हो सिधा भन्ने हो।
अब हामी एकछिन पछाडि खोज्छौँ आइफोन।
ल ओके,
हामी चाहिँ टक्क तपाईँको यो मन्दिर परिसरतर्फ हामी चाहिँ तपाईँको दुर्गा मन्दिरबाट चाहिँ टिका हामीले लिएर आएको टिका जमराहरूलाई चाहिँ यहाँ एक्सचेन्ज गरेर लिन्छौँ।
मन्दिरमा आयो, नवदुर्गाको मन्दिर हो त्यो। तर यहाँ एउटा रमाइलो कुरा के भइदिएछ भनेपछि जाडो भएका कारण हाम्रो पुजारी बाजे सुतेर बस्नु भएको रहेछ।
पुजारी बाजे पठ्याङ लिएर सुतिराख्नु भएको जस्तो हामीले महसुस गरेका छौँ। अब यसको शीघ्र अनुसन्धानको लागि हाम्रो दाजु हिँडिराख्नु भएको छ।
अब हाम्रो चाहिँ त्यो अर्को अघि
ठिकको बेला पनि पानी परेर जुझो बनायो नि।
तर हामीलाई केही छैन, खाने भित्रै हो, सुत्ने भित्रै हो,
राम्रो कुरा हो,
तास पनि भित्रै खेल्ने हो।
खेल्ने हो। हिजो धेरै जितेको होइन मैले, हिजो चाहिँ
अनि तपाईँलाई हिजोको बसाइ त एकदमै यादगार रह्यो।
यादगार रह्यो थोरै कोल्ड ड्रिङ्क्सको साथमा।
ओहो, तर यहाँ हिलो पो छ त यार।
ओहो यो त माथि पनि यो बाटो त फेरि हेर्नुहोस् हजुर, हामी अहिले मुस्ताङ जाँदैछौँ, मुस्ताङको बाटो छ, मुस्ताङ होइन जोमसोम।
यो बाटो
ए हजुर
थाक्खोला हेर्नु, थाक्खोला, थाक्खोला, यो मुस्ताङको थाक्खोला,
छाको कि
थाक्खोला, थाक्खोला।
यो त बेसरी भयो त यार। अरू त्यस्तै हो, आइफोनको पनि टेन्सन छ।
यस्तो झरीमा पनि उहाँको मेहनत हेर्दाखेरि, उहाँको मेहनत हेर्नुहोस्। के छ त खबर,
के खबर?
के छ तपाईँको खबर? म तपाईँको यहाँ सम्झनाको लागि यहाँ भिडियोमा आउँदैछु तपाईँ।
ल राम्रो भयो। ओम जयन्ती
मेरो भयो त्यो
भइसक्यो, भइसक्यो।
म यहीँबाट टिप्छु टिप्छु।
मेरो तर्फबाट म भिडियो चलाउँदैछु।
समात्नु मेरो।
ल मैले लगाइदिएँ।
हिँड्ने काम चाहिँ तपाईँ बरु होइन, तपाईँ सिङ्गल हिँड्नु यार दाजु यार। उयो कोही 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 ओए मलाई कसम गयो नि, गयो गयो के उयो हेर्नु न, यत्रो उताबाट हिँड्नु
ओए ओए ओए, उताबाट हिँड्नु, यहाँबाट हिँड्ने हो कि यहाँ यस्तो हुन्छ, खोल्छ खोल्छ
आउनु, हेर्नु तपाईँ भाग्नु यार।
दाजु, हिलो हिलो।
त्यो चप्पल त लाग्दै हुन्छ नि।
यो चप्पल त्यस्तै हुँदो रहेछ क्या।
त्यसो मात्र म उतै टिपेर लिएर आउँछु।
के समात्नु भाइ? ल भाइले चिप्लेट खेल्दै हुन्छ। भाइ छिटो आउनुहोस् तपाईँ यहाँ, म भिजिसकेँ।
ल यार कस्तो खतम बाटो छ यार। हेत के
दाजु के खोज्दै हो? पात कसरी टिप्नुहुन्छ त तपाईँ? खसेको पात टिप्ने हो कि क्या हो? दाजु चाहिँ हाम्रो बरपिपलको पात टक्क लिएर अब यो के छ, यो प्रक्रियाहरू, पूजाको प्रक्रियाको लागि तयारी गर्दै हुनुहुन्छ।
हो हेत तेरिका
वाह दाइको तरिका।
मान्छे उहाँ। ल ल उहाँ चिप्लेट खेल्नुहुन्छ अब हेर्नु है। उहाँले बर निकाल्नु लाग्नु भएको कि त्यो अर्को तरकारी निकाल।
वाह
हो राम्रो राम्रो राम्रो। अब चिप्लेट खेल्ने भयो भने हुन्थ्यो, पिङसिङ बनाउने भयो भए।
छाता उडाएको तरिका हेर्न।
ल अँ दाइ अलिक हाफ प्यान्ट माथि गराउनु यार, कट्टु देख्यो यार। ओ ए अँ आयो आयो। भिडियो हेर्नु गाइस, तपाईँहरूको लागि हामीले यस्तो महँगो फोन आइफोन भिजाइ भिजाइ भने भ्लग बनाइरहेको छौँ।
ल ल ल
Please like comment share subscribe गर्न नबिर्सिनु होला। यति त भन्नु पर्यो भ्लगर भएपछि। हामीलाई यो फेरि युट्युबबाट हामीले पनि हेर्छौँ थोरै थोरै सिकेको हल्का फुल्का भनिदिएको है त। ल गाइस, ल भाइ,
ल ल
ल भाइ हानौँ भाइ हानौँ।
दसैँमा कस्तो लागिरहेको छ तपाईँलाई?
दसैँ बहुत रमाइलो भइरहेछ बाबु। कान्छो छोरो मात्रै नभएर अलि सुनसान भइरहेछ।
सुनसान भइरहेछ होइन?
कान्छो छोरो छोरी
भिडियो बनाइरहेको छु क्या म।
यो ढोका लगायो अनि किन यति चिसो आयो त?
ढोका लगाउँ कि? ओ साथी ढोका लगाउँ भाइ।
एकजना ढोका लगाइदेऊ त।
दाजु कस्तो लागिरहेको छ त?
त्यो ढोका चिप्लिप लगाइदेऊ।
रमाइलो? कसको कसको याद आइरहेको छ त?
कसैले
पूर्व प्रेमिकाहरूको त याद आइरहेको छैन नि।
के भन्नु
तपाईँलाई कस्तो लागिरहेको छ त दसैँमा? कस्तो महसुस भइरहेछ?
मलाई राम्रै भएको छ।
राम्रै भइरहेछ कि? यहाँ पछाडिबाट खिचेको हो कि राम्रो क्वालिटी आउँछ भनेर। तपाईँलाई कस्तो लागिरहेछ त दसैँमा? कस्तो लागिरहेछ?
दसैँमा अरू सब राम्रै भयो।
के शुभकामना केही दिनु छ तपाईँलाई?
पानी ल
शुभकामना केही दिनु छ तपाईँलाई?
विजय दशमी, त्यसपछि दीपावली, छठ पर्वको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना।
सबैलाई शुभकामना। धन्यवाद।
ल गर।
जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि स्वाहा स्वाधा नमस्तुते। अनि त्यो गणेशलाई पूजा यसो।
लगाउँला है, तिमीलाई टिका लाउने अर्कै छ। ल यता यसरी आउँछ।
ह्याप्पी दसैँ हातमा।
साह्रो हुन्थ्यो हिँड्न।
हामी यस्तो पानी पानीमा मामा घर जाँदैछौँ छाता ओढेर। दिदीको चप्पल मेरो हातमा छ। बुवाको अवस्था यस्तो छ,
आज दसैँको दिन यस्तो छ आज।
छाता ओढेर। भान्जी कस्तो लागिरहेछ? रमाइलो छ? खै देउसिरे भन नि त, देउसिरे भन नि त।
देउसुरे देउसुरे।
नातिनीलाई बोक्दै।
भिजी नातिनी भिजी पछाडि।
हेलो भन्नु नि त। Hello guys.
आकुम बाकुम ढिस्यो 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 सेलरोटी चाखुम। किनेको भन्दा राम्रो हिजो।
यहीँ किनेको।
दसैँ।
भिजीमा पाइँदो
पानी फेरि ठुलो आयो क्या।
राम्रो रहेछ है।
धेरै राम्रो कपडा।
हातमा चप्पल, पानी पर्दैछ। मामा घरतिर जाँदैछौँ। हिले दसैँ भयो। एकचोटि पानी नरोकिएर लगातार परिरहेको कि।
झन् अँध्यारो भएको छ, रातभरि आउँछ।
यहाँ मात्रै हो कि अन्त पनि हो कुन्नी? उता पनि परिरहेछ अरे भनेछ। जताको त्यस्तै छ जस्तो छ। ओहो हो ओहो, बाँच्नै छ त, फर्क्यो। हावाहुरी नजाम भने पनि
आज आजको महत्त्वपूर्ण दिन।
चाडबाड जस्तो कुरो, जाम भनेपछि यस्तो हालत छ। हाम्रो हिरज भाइ के छ, दसैँ कस्तो रह्यो? कहाँ जानु लाग्यो? ल यो चाहिँ पुरा हरियाली छ पुरै यहाँ। घाँस लगाउनु भएको छ मामाहरूले। बडा मुस्किलले मामा घर पुग्यो। दसैँमा टिका लगाउन आएको।